नमस्कार गाइज, पल पल युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज पनि म चाहिँ यता ससुरालतिर आएको। आज चाहिँ हामी तल लिबाङ बजार केही मिनटको बाटो जाँदैछौँ। बाटोमा केही दृश्यहरू देखाउनेछौँ हामीले तपाईँहरूलाई। राम्रो लाग्छ भने कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला।
यो चाहिँ हाम्रो घर जाने बाटो, खाला गैरामादेखि यताबाट जान्छ बाटो। हाम्रो घर जाने बाटो चाहिँ यता छ, हामी यो बाटो जाने हो। यतादेखि उता सातो बाटो जान्छ। के भयो? केही बनाउन थियो? भइसक्यो? के छ? कस्तो लागिरहेछ ससुराली? हामी चाहिँ यहाँबाट लाग्यो। यो हाम्रो घर जाने बाटो हो। यहाँ चाहिँ कच्ची बाटो छ, अलिकति गाह्रो हुन्छ, त्यही भएर मैले भिडियो नि स्टार्ट गरेन। घरदेखि नै यस्तै कच्ची बाटो आउनुपर्छ, गाह्रो छ। अब हामी यहाँबाट गन्छ यस्तरी। पहिलाभन्दा बाटो राम्रो छ होइन अहिले?
कति राम्रो कति सबै ठिक छ।
पहिला यहाँनिर खाल्टे खुल्टे हुन्थ्यो, यहाँदेखि उतासम्म नि, तर भडोरेसम्म चाहिँ खाल्टे खुल्टे हुन्थ्यो। अहिले बाटो राम्रो भएर रहेछ, खुसी लाग्यो। यहाँ चाहिँ बाटो यस्तो छ, घुम्ती धेरै छ क्या यहाँ, घुम्ती धेरै छ यहाँ। गाडीमा आउँदाखेरि यस्तो उल्टी आउँछ यो घुम्तीहरूमा। यो बाटो सम्झिँदाखेरि आउन मन नै लाग्दैन हौ मलाई यो। अनि त्यसपछि उता सुले चौरदेखि माथि मिजिङतिर यस्तो त हुन्न उल्टी आएर। ल साथीहरू, हजुरहरूलाई चाहिँ म यहाँ बाटोहरू देखाउँदैछु। हामी हिँड्ने बाटो चाहिँ यस्तो घुम्तीहरू छ, घुम्ती धेरै छ यहाँ। यो बाटो हिँड्दाखेरि हेर्नु, गाडीमा आउँदाखेरि यस्तो उल्टी आउँछ, के गर्ने हो र। यतातिर यस्तो डाँडाहरू छ। अहिले त्यो ढुनीहरू लागेर यो डाँडाको उतापट्टि चाहिँ बेसरी हिउँ परेको देखिन्छ। माथि यो डाँडाको उतापट्टि चाहिँ मेरो गाउँ हो। तर धेरै टाइम त लाग्दैन होइन, 45 मिनट जति लाग्छ होला होइन। ल साथीहरू, हामी चाहिँ बजार आइपुग्नै लाग्यौँ अब।
ठ्याक्कै हामी कहाँनिर आइपुग्यो भनेपछि अब यहाँदेखि यता नि बाटो राम्रो बना रहेछ अहिले होइन। हामी लिबाङ आइपुग्यो। यो मान्छेलाई देख्ने कहिलेकाहीँ त मलाई वाक्कै लाग्छ हौ। अब यहाँबाट फेरि परत उहाँ जाने रेउगातिर लैजाऊ है। रोल्पा स्टेट पार्क यहाँ रहेछ, यहाँबाट माथि जाने होला पक्कै। अब यहाँबाट सिधै उतातिर लैजाऊ ल। हामी कहाँबाट यतिखेर त्यहाँ पसलमा पुगिसक्ने मान्छे हो होइन। यो मान्छे 10 चोटि हिँडेर नि बाटो कहिल्यै नचिन्ने भयो हो। अब यहाँ नि फेरि स्वाट्टै उता लगिनुहुन्छ।